नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष पुरुषोत्तम मास अथवा मलमासमा हुने एकादशी व्रत विशेषको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। यो पुरुषोत्तम मास अथवा अधिक मासमा हुने एकादशीको के कस्ता महत्व आदि रहेका छन्, किन त भन्दाखेरि पुरुषोत्तम मास भनेको भगवान नारायणको नै महिना रहेको छ। यो महिनामा व्रतहरू बस्दाखेरि के र कस्ता किसिमका फलहरू प्राप्ति हुन्छन्, यो व्रत कहिले बस्ने, कहिलेदेखि चाहिँ यसको नियम पालनाहरू गर्नुपर्दछ, कति समय पहिलादेखि यदि हामीहरूले यो व्रतको फल पाउनु छ भने कतिवटा एकादशी यो पुरुषोत्तम मास पर्नुभन्दा पहिला कतिवटा एकादशी पहिलाबाट चाहिँ व्रतहरू बस्नु पर्दछ, यी सारा किसिमका कुराहरू हजुरहरूलाई बताउन गइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला। अब आउँ पहिला कुन एकादशी र एकादशी कहिले पर्दछन् तिथिमितिको साथमा चर्चा परिचर्चाहरू गरौँ। मिति 2083 साल जेठको 13 गते एकादशी व्रत अथवा पद्मिनी एकादशी व्रत रहेका छन्। पद्मिनी एकादशी विशेष गरेर पुरुषोत्तम मासमा अथवा अधिक मासमा शुक्ल पक्षमा पर्ने एकादशीलाई पद्मिनी एकादशी, यी एकादशी हरेक 32 महिनामा एकपटक पर्दछिन्। यो एकादशीको विशेष महत्व रहेको छ। यो एकादशी सर्वप्रथम आउँ, एकादशी तिथि कहिले रहेका छन्? 13 गते हजुरको एकादशी तिथि 7 घडी 42 पल अथवा बिहान 8 बजेर 17 मिनट जाँदासम्म एकादशी रहनेछन् हजुरको 13 गतेको दिनमा। त्यसैगरी एकादशी तिथि कहिलेबाट सुरुवात हुन्छ त भन्दाखेरि 12 गते बिहान 8 बजेर 9 मिनट जाँदाबाट एकादशी तिथि सुरुवात हुन्छ। एकादशी तिथि 13 गते बिहान 8 बजेर 17 मिनट जाँदाखेरि एकादशी तिथिको समाप्ति हुन्छ। त्यस पछाडि द्वादशी तिथि लाग्नुहुन्छ। द्वादशी तिथि कति बेलासम्म त भन्दाखेरि 14 गते बिहान 9 बजेर 19 मिनट जाँदासम्म द्वादशी तिथि रहनु भएको छ। एकादशी र द्वादशी तिथिमा विशेष गरेर द्वादशी तिथि पर्दाको दिनमा एकादशी तिथिको व्रत बस्नु अत्यन्त धेरै राम्रो कुरा बताइएको छ शास्त्रमा, अथवा द्वादशीले युक्त एकादशी तिथि नै बस्नु पर्दछ भनेर बताइएको छ शास्त्रले। त्यसैगरी द्वादशी तिथिले युक्त एकादशी तिथि 13 गते एकादशी तिथि सकिएर द्वादशी तिथि लाग्ने, त्यसैले 13 गते नै व्रत बस्नु पर्दछ भनेर बताइएको छ। अब आउँ हाम्रो शास्त्रले के भनेको छ त एकादशीको पद्मिनी एकादशीमा सारा व्रतको विधि नियम पनि बताइएको छ। म हजुरहरूलाई ग्रन्थबाट नै बताउन गइरहेको छु। विशेष गरेर युधिष्ठिर र भगवान श्रीकृष्णको संवाद एकादशीमा आउँदछ कथाहरूमा। मम मासस्य पुण्यः प्रोक्ता नाम्ना च पद्मिनी सोपोषितः प्रयत्नेन पद्मनाभपुरम नये भनेर बताउनु भएको छ भगवान श्रीकृष्णले। युधिष्ठिरले सोध्नुहुन्छ अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो भगवान भनेर भगवान श्रीकृष्णलाई बताइसके पछाडि ममः मासस्य प्रोक्ता, मेरो महिना भनेर भन्नुभएको छ श्रीकृष्ण भगवानले। मेरो महिनामा पर्ने जुन एकादशी हुन् यी एकादशीलाई पद्मिनी नाम गरेको एकादशी भनेर बताइएको छ भनेर बताउनुहुन्छ। पद्मिनी एकादशी भनेको अत्यन्त परम पवित्र एकादशीको रूपमा चाहिँ लिएको छ। यो एकादशी केवल हजुरको पुरुषोत्तम मासमा मात्रै पर्ने एकादशी हुन् र यो एकादशीको दिनमा यदि हामीहरूले व्रतहरू बस्दछौँ भने ठुला ठुला पापहरू पनि के हुन्छन् त भन्दाखेरि नाश भएर समाप्ति भएर पापको समाप्ति हुन्छ भनेर बताइएको छ। धेरैभन्दा धेरै पुण्य प्राप्ति गर्न सक्ने किसिमको एकादशी भनेर बताइएको छ। केवल एक मुख भएका मनुष्यहरूले यो एकादशीको चर्चा परिचर्चा गर्न सक्दैनन्। चातुर्मुख भएका ब्रह्माजीले त यो एकादशीको महत्त्वलाई प्रतिपादन गर्न सक्नु भएको छैन भने एक मुख भएका हामी मानवले कसरी चर्चा परिचर्चा व्याख्या गर्न सक्दछौँ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ।
यो व्रत अत्यन्त किसिमको उत्तम किसिमको व्रतमा एक व्रत हो भनेर बताउनु भएको छ। ब्रह्माजी र नारदजीको पनि यहाँ संवाद रहेको छ। सर्वप्रथम ब्रह्माजीले नारदजीलाई यो व्रतको बारेमा बताउनु भएको छ। अब एकादशी तिथि कसरी चाहिँ बस्नु पर्दछ त भन्दाखेरि अघिल्लो दिन अथवा दशमी तिथिको दिनमा नै भोलि एकादशी हो भन्ने जानेर अथवा 12 गते नै भोलि एकादशी तिथि 13 गते व्रत बस्नु पर्दछ भन्ने भावले एकादशीको चाहिँ पालनाहरू गर्नुपर्दछ। के के गर्नुपर्दछ भन्दाखेरि काँसको भाँडामा नखाने, मांस मदिरा आदि नखाने, चना नखाने, कोदोको कुराहरू नखाने, साग नखाने, मह नखाने, अर्काको अन्न नखाने, त्यसै गरी मैथुन आदि कर्महरू पनि नगर्ने। दशमी तिथिमा नै यी कुराहरू चाहिँ हामीहरूले विचार गर्नुपर्दछ भोलि एकादशी हुन् भन्ने थाहा पाइसके पछाडि। त्यस पछाडि राति शयन गर्ने अवस्थामा के गर्ने त भन्दाखेरि हजुरको भूमिमा शयन गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। भूमिमा शयन गर्नुपर्दछ भन्ने किसिमका कुराहरू बताइएको छ। त्यसै गरी खाने अवस्थामा हजुरको अघिल्लो दिन नै एक छाक भन्दा दुई छाक नखाने किसिमका कुराहरू बताइएका छन्। दुई छाक कहिल्यै पनि खानु हुँदैन, ब्रह्मचर्यमा रहेर शयन गर्नुपर्दछ भन्ने किसिमका कुराहरू बताइएको छ। यस्तो किसिमबाट अघिल्लो दिनमा नै विचार गरिसके पश्चात भोलिपल्ट बिहान जब हामीहरू ब्रह्म मुहुर्तमा उठिन्छ, उठिसके पश्चात पहिलो नम्बरमा त के गर्ने, मलमूत्र त्यागहरू गर्ने, दत्युन आदि कर्महरू गर्नु नै अति श्रेयस्कर भनेर बताइएको छ। ती कर्महरू गरिसके पश्चात हामीहरू तलाउ गङ्गामा स्नान गर्नु, स्नान गर्दाखेरि कुनै पनि किसिमका साबुन सेम्पू आदि प्रयोग नगर्नु, साबुन सेम्पू प्रयोग नगरिकन हामीहरूले माटो, गोबर, अमलाको लेदो चाहिँ शरीरमा लेपन गरेर चाहिँ स्नान गर्नुपर्दछ भनेर बताइएको छ। के भन्दै स्नान गर्ने त भन्दाखेरि हामीहरूले जस्तै कश्यपद्वारा अभिमन्त्रित गरिएको माटोलाई चाहिँ मानिन्छ। माटो भनेको गङ्गाको माटोलाई अथवा तीर्थको बालुवाहरू आफ्नो शरीरमा लेपन गर्ने, त्यस्तो किसिमबाट नुहाउँदाखेरि के हुन्छ त भन्दाखेरि भगवानको पूजा गर्नको लागि हामी योग्य बनिन्छ। त्यसै गरी गोबरहरूको पनि गाईले विभिन्न किसिमका औषधि वनस्पतिहरू घाँसहरू खाएर आफ्नो शरीरमा पाचन प्रक्रियाहरू गराएर त्यसबाट निस्किएको गोबरहरूद्वारा स्नान गर्दाखेरि हामीहरू के हुन्छ भन्दाखेरि सारा किसिमका नराम्रा कर्महरू हामीहरूले गरिएका छन् भने पनि ती समाप्ति हुन्छन् भनेर बताइएको छ। त्यसै गरी अमलाको लेदो भनेको ब्रह्माजीको थुकबाट उत्पन्न भएको अमलाको लेदो, त्यसले स्नान गर्दाखेरि पनि हामीहरू के होइन्छ त भन्दाखेरि परम पवित्र भइन्छ भन्ने किसिमका कुराहरू बताइएको छ। स्नान आदि कर्महरू गर्ने अवस्थामा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु भनेर विभिन्न किसिमका तीर्थहरूलाई, विभिन्न किसिमका नदीहरूलाई सम्झँदै सम्झँदै हामीहरूले तीर्थमा, तलाउमा, कुवामा अथवा धारामा, ढुङ्गे धाराहरूमा स्नान गर्नु अति नै धेरै महत्त्व भनेर बताइएको छ। यदि हामीहरू त्यस्तो किसिमबाट तीर्थ स्नान गर्न जान भ्याउँदैनौँ भने विभिन्न किसिमका तीर्थमा गएको बेलामा हामीहरूले जलहरू लिएर आइरहेका हुन्छौँ, त्यो जलहरू शरीरमा छर्किने र स्नान गर्नु पनि अत्यन्त किसिमको राम्रो किसिमका कुराहरू बताइएको छ। यस्तो किसिमबाट स्नान गरिसके पश्चात घरमा आउने, सेतो शुद्ध कपडाहरू लगाउने, कतै पनि च्यातिएको कपडा लगाएर पूजा गर्नु अत्यन्त नराम्रो अथवा भगवानले शुद्ध मान्नुहुन्न भनेर बताइएको छ। त्यसैले गर्दाखेरि च्यातिएका कपडाहरू लगाउनु, सेतो पहेँलो भन्दा अन्य किसिमका वस्त्रहरू लगाउनु नराम्रो भनेर बताइएको छ। यदि सम्भव छैन भने कालो र निलो वस्त्र लगाउनु नै हुँदैन भन्ने किसिमका कुराहरू बताइएको छ। शुद्ध आसनमा बसेर भगवान हरिको पूजा गर्नाले हामीहरूले यदि जीवनमा ठुला भन्दा ठुला किसिमका पापहरू गर्दछौँ, पाप कर्महरू गरिरहेका छौँ भने पनि ती पाप कर्महरूको फल यो एक दिन मात्र नै सही किसिमबाट एकादशी व्रत बस्नाले सारा समाप्ति भएर जान्छन् भन्ने किसिमको कुराहरू बताइएको छ। यो हरिको पूजा गर्ने दिन भनेर बताइएको छ। जब शुद्ध चोखो पूजाको आसनमा बसिन्छ त्यस पछाडि आफ्ना पितृहरूलाई पनि तर्पण गर्ने, भगवान हरिको विधि विधानसँग राधा सहित कृष्णको, लक्ष्मी सहित नारायणको, पार्वती सहित शिवको पूजा गर्नु श्रेयस्कर भनेर बताइएको छ। एकल भगवानको मात्रै पूजा गर्नुभन्दा भगवानकी अर्धाङ्गिनी अथवा शक्तिले युक्त भएका भगवानको अथवा दम्पति भगवानहरूको पूजा गर्नु श्रेयस्कर भनेर बताइएको छ। अब यसमा पूजाका किसिमहरू बताइएको छ। भगवानको पूजा गर्नको लागि पहिला दीप, कलश, गणेशको राम्रो किसिमबाट पूजा आराधना गर्नुपर्दछ भन्ने किसिमका कुराहरू बताइएको छन्। हजुरको बत्तीको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, त्यस पछाडि एउटा कलशमाथि थाल राखेर अष्टतलहरू लेखेर त्यहाँमाथि एउटा सुन्दर हजुरको स्वर्णमय प्रतिमा राख्ने अथवा घरमा बाल गोपालहरू हुनुहुन्छ भने बाल गोपाल राख्ने, शिवलिङ्गहरू, शालिग्रामहरू हुनुहुन्छ भने उहाँलाई राख्ने। त्यस पछाडि तुलसीदल, बेलपत्रहरूबाट भगवानको ध्यान गर्ने, भगवानलाई आह्वान गर्ने, आसन भनेर कुशहरू चढाउने, पाउ धुनको लागि भनेर जल, हात धुनको लागि भनेर अर्घ, मुख कुल्ला गर्नको लागि भनेर कपुरहरू मिसाएका जलहरू, स्नान गर्नको लागि दुध, दही, घिउ, मह, चिनीले छुट्टा छुट्टै नै स्नान गर्ने, पञ्चामृतहरूद्वारा स्नान गराउने भगवानलाई। यस्तो किसिमबाट स्नान गराइसके पछाडि पुनः शुद्ध जलले, चोखो जलले स्नान गराउने, त्यस पछाडि एउटा सुन्दर वस्त्रले भगवानलाई पुछेर पहिलो वस्त्रमाथि ल्याएर भगवानलाई कुनै सिंहासनमा अथवा कुनै अलि उच्च आसनमा लगेर भगवानलाई विराजमान गराउने। त्यस पछाडि कुमकुम चन्दनहरू लगाइदिने, विभिन्न किसिमका श्रीखण्ड चन्दनहरू लगाइदिने, त्यस पछाडि नाना किसिमका पुष्पहरू भगवानलाई अर्पण गर्ने, विभिन्न किसिमका के के कुराहरू बताइएको छ भन्दाखेरि नाना प्रकारका पुष्पहरू भगवानलाई अर्पण गर्ने सकियो भने पुष्प चाहिँ कस्तो हुनु पर्यो र त भन्दाखेरि सुगन्धले युक्त, कुनै पनि सुगन्ध आउने किसिमका फुलहरू मात्रै भगवानलाई प्यारो लाग्ने भएको कारणले गर्दाखेरि सुगन्धले युक्त भएका पुष्पहरू भगवानलाई अर्पण गर्नु अति नै राम्रो भनेर बताइएको छ। त्यस पछाडि सुगन्धले युक्त भएका फुलहरू चढाइसके पछाडि धूप बत्ती, कपुर बत्तीहरू, नैवेद्यहरू भगवानलाई अर्पण गर्ने, सकिन्छ भने तिलमा बनेका चिजहरू भगवानलाई अर्पण गर्नु, तुलसी दलहरू, भगवान शिवजीको पूजा गर्दै हुनुहुन्छ भने बिल्लो पत्रहरू भगवानलाई अर्पण गर्ने, यस्तो किसिमबाट भगवानका आरतीहरू गर्ने र विशेष किसिमबाट भगवानको अर्चनाहरू गरेर भगवानका 108, 1008 नामहरू छन्, ती नामहरूद्वारा भगवानलाई अर्चनाहरू गर्ने। यस्तो किसिमबाट यदि भगवानको हामीहरूले पूजा गरियो भने यस्तो किसिमबाट प्रातःकालीन सत्रमा नै पूजा गर्ने। त्यस पछाडि दिनभरि हामीहरू के रहने त भन्दाखेरि भगवानको सामु श्रद्धा भक्तिले युक्त भएर नाचगानहरू गर्ने भनेर बताइएको छ। के बताइएको छ त भन्दाखेरि नृत्यम गीतम तदग्रेतो कुर्याद भक्ति पुरः सरम नालपेत पतितान पापास तस्मिन नहति न स्पृशे भनेको छ। भगवानको अगाडि चाहिँ नृत्यम नाच्नु पनि राम्रो बताइएको छ, गीतम गाउने कुराहरू पनि बताइएको छ, तर श्रद्धा भक्ति पूर्वक भगवानको कीर्तनमा नाचगान गर्नु अति श्रेयस्कर भनेर बताइएको छ। यस्तो किसिमबाट चाहिँ दिनहरू व्यतीत गराउनु पर्दछ। त्यो दिनमा विशेष त्यस्तो किसिमबाट मात्र दिन व्यतीत गराउने, नराम्रो सोच विचार आफ्नो दिमाग मन मस्तिष्कमा आउन नै नदिने, नराम्रा सोच विचार भएका धर्म छाडा व्यक्तिहरूसँग सङ्गत नगर्ने, पतित व्यक्तिहरूसँग सङ्गत नगर्ने, पाप बोल्ने व्यक्तित्वहरूसँग त्यो दिनमा कहिले पनि सङ्गतहरू नगर्ने। त्यसै गरी रजस्वला भएकी स्त्रीहरूसँग पनि त्यो दिनमा नबोल्ने, नदेखिने, नछोइने, झुटो कुरा कहिल्यै पनि नबोल्ने, आफू पनि नबोल्ने र बोल्ने व्यक्तित्वहरूसँग पनि कहिल्यै पनि के गर्ने त भन्दाखेरि सङ्गत नगर्ने, सदा सर्वदा साँचो बोल्ने व्यक्तिहरूसँग मात्रै के गर्ने, सङ्गत गर्ने। यस्तो किसिमबाट सकिन्छ भने निर्जल अथवा निर्जला भनेर बताइएको छ। कुनै पनि जलहरू ग्रहण नगरिकन यो दिनमा एकादशी व्रत बस्नु अत्यन्त श्रेयस्कर भनेर बताइएको छ। यदि सकिँदैन भने पानी दुधहरू खाने, अर्थ खानु हुँदैन भनेर बताइएको छ। पानी दुध दहीहरू मात्रै खाएर दिनहरू व्यतीत गराउने। र रात्रिको समयमा विशेष किसिमको महत्त्व प्राय बताइएको छ। रात्रिका चार प्रहरहरूको बारेमा विशेष कुराहरू बताइएको छ यहाँ है। रात्रिको प्रथम प्रहरमा यदि हामीहरूले भगवानले अर्घदान गरिन्छ भने नरिवल राखेर अर्घदान गर्नु भनेर बताइएको छ। रात्रिको भागलाई चार भाग लगाउने, रात्रिको जब 12 घन्टालाई चार भाग भनेको एक प्रहरमा 3 घन्टा, हजुरको सूर्य अस्तदेखि सूर्य उदयसम्मको समय कति घण्टा पर्दछ त्यो समयलाई चार भाग लगाउने, चार भागमा पहिलो भागलाई चाहिँ पहिलो प्रहर, दोस्रो भागलाई दोस्रो प्रहर, तेस्रो भागलाई तृतीय प्रहर र भोलिपल्ट सूर्य उदय हुने बेलाको समयलाई चतुर्थ प्रहर भनेर बताइएको छ। ती प्रहरहरूमा यदि पहिलो प्रहर गइसके पश्चात म व्रतको पारायण गर्छु, उद्यापन गर्छु भन्ने सोच छ, के खान्छु भन्ने सोच छ भने पहिलो प्रहरमा चाहिँ नरिवल राखेर अर्घ दिनु भनेर बताइएको छ। दोस्रो प्रहरमा बेल राखेर अर्घ दिनु, तेस्रो प्रहरमा बिमिरो राखेर अर्घ दिनु र चौथो प्रहरमा सुपारी राखेर अर्घ दिनु भनेर बताइएको छ। यदि हामीहरूले कुन समयमा अर्घ दिन्छ त्यही समय अनुसारका विभिन्न किसिमका चिजहरू राखेर अर्घ दिनु विशेष श्रेयस्कर भनेर बताइएको छ। अब यो कुन प्रहरमा के राखेर अर्घ दिने भन्ने कुराहरू त बताइयो। कुन प्रहरमा अर्घ दिँदाखेरि कुन फल अथवा कुन कर्म गरे अनुसारको फल पाइन्छ त भन्दाखेरि पहिलो प्रहरमा अर्घ दिँदाखेरि अग्निष्टोम यज्ञ गरे जति पुण्य प्राप्ति हुन्छ। दोस्रो प्रहरमा अर्घदान गर्दाखेरि दोस्रो प्रहरसम्म जागरण बस्दाखेरि वाजपेय नाम गरेको यज्ञ गर्दाखेरि जति फल प्राप्ति हुन्छ त्यति फल प्राप्ति हुन्छ। तेस्रो प्रहरमा अर्घ दिँदाखेरि अथवा जागरण बस्दाखेरि हयमेध यज्ञ गर्दाखेरि जति फल प्राप्ति हुन्छ त्यति फल प्राप्ति हुन्छ। र चौथो प्रहरमा अर्घदान अथवा चौथो प्रहरसम्म पनि हामीहरूले व्रत नै बसिराखियो, जागरण नै बसिराखियो भने राजसूय यज्ञ गर्दाखेरि जति फल प्राप्ति हुन्छ त्यति फल प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू यहाँ बताइएका छन्। यो यदि व्रत बस्नाले ठुला भन्दा ठुला विद्याको कामना छ भने पनि विद्याको कामनाहरू परिपूर्ति हुने, त्यसै गरी धनको कामना छ भने धन पनि परिपूर्ति हुने, त्यसै गरी सन्तानको कामना छ भने सन्तानको पनि परिपूर्ति हुने भन्ने किसिमका कुराहरू बताइएका छन्। यो व्रत बस्दाखेरि संसारमा जति पनि तीर्थहरू छन्, पृथ्वीमा जति पनि तीर्थहरू छन्, त्यो दर्शन गरे बराबरको फल यही एक दिनको दिनमा, एकादशीको दिनमा व्रत बस्नाले प्राप्ति हुन्छ। संसारका ठुल्ठुला मन्दिरहरू दर्शन गर्दाखेरि जति फलहरू प्राप्ति हुन्छ ती सबै मन्दिर दर्शन गर्दाखेरिको फल यही एक दिन व्रत बस्नाले फल प्राप्ति हुन्छ। तीर्थमा गएर जति पनि स्नान गरिएका कुराहरू छन् ती स्नान आदि कर्महरू गरेका फलहरू पनि एक दिन नै व्रत बस्दाखेरि प्राप्ति हुन्छ भनेर बताइएको छ। र त्यस्तो किसिमबाट रातभरिका चार प्रहरहरूमा गर्ने कर्महरू पश्चात भोलिपल्ट जब द्वादशी तिथिले युक्त रहँदाखेरि नै के गर्ने त भन्दाखेरि विसर्जन गरेर व्रतको उद्यापन गर्ने, सकिन्छ भने सन्त महन्त गुरुहरूलाई भोजन गराउने, पितृको नाममा केही दानहरू गर्ने, त्यस्तो सोच विचार छ भने पितृको नाममा केही दानहरू गर्ने, त्यसै गरी भगवानको नाममा केही दानहरू गर्ने किसिमका कुराहरू छन् भने भगवानको नाममा केही दानहरू गर्ने, भगवानलाई आहुतिहरू दिने भन्ने किसिमको सोच विचार यदि हजुरहरूमा मनमा लागिरहेको छ भने भगवानको नाममा हवनहरू गर्ने, यस्ता किसिमका कुराहरू गर्नु अति नै श्रेयस्कर भनेर बताइएको छ। विशेष गरेर यो दिनमा व्रत बस्दाखेरि के कस्ता कुराहरू रहन सक्दछन् त भन्ने कुराहरू यहाँ अब कथाको दृष्टान्तद्वारा बताइएको छ। एक समयको कुरा हो, कार्तवीर्य कृतवीर्यका कुनै पनि सन्तानहरू नभएको कारणले गर्दाखेरि कृतवीर्यले के गर्नुभयो त भन्दाखेरि स्त्रीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ तर घरमा कुनै पनि सन्तानहरू छैनन्। सन्तानहरू नभएको कारणले गर्दाखेरि आज उहाँ एकदम अत्यन्त धेरै चिन्तित हुनुहुन्छ। चिन्तित भइसके पछाडि अब के गर्ने त भन्दाखेरि अब यो घरमा बसेर मेरो राज काज चलाउनेवाला कुनै पनि सन्तान नभइसके पछाडि म यो घरमा बसेर कुनै पनि काम छैन भन्ने सोच विचार गरेर अब व्रत बस्नको लागि उहाँ हिँड्न लाग्नु भएको थियो त्यो घर छोडेर। त्यही समयमा हरिश्चन्द्र नाम गरेका राजाकी पुत्री हुनुहुन्थ्यो पद्मिनी, उहाँ कृतवीर्यकी पत्नी हुनुहुन्थ्यो। उहाँ पनि पतिदेव म पनि हजुरको साथमा जान्छु, हजुर बिना म यो घरमा रहन सक्दिनँ भन्ने सोच विचार गरेर पतिदेवको साथमा श्रृङ्गार आदि जति पनि स्त्रीका श्रृङ्गार आदि छन् ती छोडेर गेरु वस्त्र धारण गरेर उहाँ पनि पतिको साथमा जान लाग्नुभयो। कहाँ जानुभयो त भन्दाखेरि गन्धमादन नाम गरेको पर्वतमा जानुभयो। त्यहाँ गएर 10,000 वर्षसम्म तपस्या गर्नुभयो। तपस्या गर्ने अवस्थामा नै पद्मिनी नाम गरेको स्त्रीले एक दिन अनसुया पतिव्रताले उत्कृष्ट स्त्री अनसुयासँग भेटघाट भयो र सारा चिजहरू पद्मिनीले अनसुयालाई बताउनु भयो। अनसुया पतिव्रताहरूमा श्रेयस्कर पत्नी अनसुयाले पद्मिनीलाई सारा चिजहरू बताउनु भयो। हजुरले यस्तो यस्तो किसिमबाट हजुरले के गर्नुहोस् भन्दाखेरि पुरुषोत्तम मास आउने भन्दा एक वर्ष पहिला अथवा पुरुषोत्तम मासको एकादशी भन्दा 24वटा एकादशी पहिलाबाट चाहिँ हजुरले विधिपूर्वक एकादशीको व्रत बस्नुहोस् र जब मलमास अथवा पुरुषोत्तम मासको एकादशी अथवा पद्मिनी एकादशी आउँदछिन्, पद्मिनी र परमा, कृष्ण पक्षमा परमा र शुक्ल पक्षमा पद्मिनी, पद्मिनी र परमा नाम गरेका एकादशी आउँदछन्। ती दुवै एकादशीको राम्रो किसिमबाट जो मैले पहिला नै विधान बताइसकेँ त्यो विधिपूर्वक हजुरहरूले यदि व्रत बस्नुभयो भने अवश्य पनि त्यो व्रतको प्रभावले भगवान केशव स्वयं गरुडमा आरूढ भएर आउनुहुन्छ र हजुरहरूका आफ्ना सोच विचारहरू सोध्नुहुन्छ र भगवानले वरदान दिनुहुन्छ। त्यही किसिमबाट हजुरहरूले व्रत बस्नुहोस् भनेर अनसुयाले पद्मिनीलाई जुन चिज बताउनुभयो त्यही अनुसार आज उहाँहरूले पनि के गर्नुभयो त भन्दाखेरि त्यो व्रत बस्न लाग्नुभयो। कृतवीर्य र पद्मिनीले 24वटा एकादशीको व्रत बसिसक्नु भएको छ। अब पद्मिनी नाम गरेको एकादशीको व्रत बस्ने सोच विचार गर्नुहुन्छ। भगवान श्रीकृष्ण गरुडमा आरूढ भएर आउनुहुन्छ। हजुरहरूका इच्छा चाहनाहरू के छन् बताउनुहोस्, म सारा चिजहरू हजुरहरूलाई दिन तयार छु भन्ने सोच विचार गरेर भगवान श्रीकृष्ण गरुडमा आरूढ भएर आउनुहुन्छ र सारा चिज कृतवीर्यले बताउनुहुन्छ। मेरा यति धेरै श्रीमती, मेरो राज्य सञ्चालन गर्ने एउटा पनि पुत्र छैन, त्यसैले गर्दाखेरि मलाई हजुर जस्तै एकदम शक्तिले युक्त भएका एक पुत्र चाहियो भनेर कृतवीर्यले बताइसके पछाडि तथास्तु भनेर भगवान श्रीकृष्णले आशीर्वाद अथवा वरदान प्रदान गर्नुहुन्छ। त्यस पछाडि कृतवीर्य आएर भगवानको एकादशी 24वटा एकादशीको व्रत पारायण व्रत राम्रो किसिमबाट गर्नुहुन्छ र यो पुरुषोत्तम मासले युक्त भएको एकादशीमा पनि दुईवटा एकादशीको व्रत अत्यन्त उत्कृष्ट किसिमबाट व्रत गरिसके पश्चात एकदम देदीप्यमान छोराको जन्म हुन्छ, जसको नाम रहेको छ कार्तवीर्य। कीर्तवीर्यका पुत्रको नाम कार्तवीर्य। कीर्तवीर्य र पद्मिनी नाम गरेकी जो श्रीमती हुनुहुन्थ्यो उहाँबाट कार्तवीर्य नाम गरेका छोरा प्राप्ति हुन्छन्। ती छोरा कस्ता हुन्छन् त भन्दाखेरि 14 भुवन भनेको पृथ्वीभन्दा माथिका 7वटा भुवन, पृथ्वीभन्दा तलका 7वटा भुवनलाई नै जित्न सक्ने भूः भुवः स्वः मह जन तपः सत्य, पृथ्वीभन्दा माथिका लोकहरू, त्यस पछाडि पृथ्वीभन्दा तलका लोकहरू अतल वितल सुतल तलातल रसातल पातल महातल आदि गरेका 7वटा तलका लोकहरूलाई पनि जित्न सक्ने अत्यन्त बलले युक्त भएका कार्तवीर्यको जन्म हुन्छ। तिनै कार्तवीर्यले रावणसँग युद्ध गर्दाखेरि रावणसँग जित्नुभएका भन्ने कुराहरू पनि बताइएको छ। रावणलाई जित्न सक्ने यदि कोही हुनुहुन्थ्यो, शस्त्र अस्त्रको ज्ञान रावणमा भन्दा अरू कसैमा पनि थिएन, तर तिनै रावणलाई पनि वशमा पार्न सक्ने, हराउन सक्ने उहाँ नै कार्तवीर्य हुनुहुन्छ भनेर बताइएको छ। यस्तो किसिमबाट भगवानको अत्यन्त नाम, भगवानको व्रत, एकादशीको व्रतको प्रभावले गर्दाखेरि आज कृतवीर्यको घरमा पनि कार्तवीर्य नाम गरेका सन्तानको आगमन र तिनै कार्तवीर्यले सतसत तरिकाबाट यो राष्ट्रको पालन पोषण गर्नुभएका कुराहरू यो एकादशीको व्रत कथामा उत्कृष्ट किसिमबाट बताइएको छ। यस्तो किसिमबाट यो व्रत यदि कसैले गर्दछन् भने धेरैभन्दा धेरै यज्ञहरू गरेको फल, धेरैभन्दा धेरै तीर्थहरू दर्शन गरेको फल, धेरैभन्दा धेरै यदि हजुरहरूको घरमा सन्तान सन्ततिहरू छैनन् भने यो व्रतहरू यदि हजुरहरूले गर्नुभयो भने छोराको कामना छ, छोरीको कामना छ, जसको कामना भए तापनि यी सारा चिज पुर्याइदिने जिम्मा भगवानको रहेको कारणले गर्दाखेरि यी सारा चिज पुर्याइदिनु हुनेछ। हजुरहरू यो व्रतलाई सत सत किसिमबाट व्रत बस्नु नै अति श्रेयस्कर भनेर बताइएको छ। यदि यो व्रत हजुरहरू बस्न सक्नुहुन्न भने श्रवण गर्नेवाला व्यक्तिलाई पनि के फल भनेर अन्तिममा श्लोकबाट बताइएको छ। श्रोष्यन्ति ये तस्य विधिं समग्रं तेप्यं सभाजा मनुजा प्रशस्ताः ये वै पठन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरे निवासा। यदि कसैले यो व्रत श्रोष्यन्ति सुन्दछन् मात्रै है, विधिम समग्रम सबै विधिहरू सुन्दछन्। यदि हजुरहरूले आधा आधी सुन्नुहुन्छ भने यो फल प्राप्ति गर्नुहुन्न। त्यसैले सारा चिज सुन्नुहुन्छ भने तेप्यम सभाजा मनुजा प्रशस्ता, त्यसको केही अंश भन्दाखेरि त्यो व्रत बसेको केही अंश चाहिँ उनीहरूले प्राप्ति गर्दछन्। ये वै पठिष्यन्ति कथाम समग्रम, यदि कसैले यो व्रत कथालाई वाचन गर्दछन्, पढ्दछन् भने पनि ते वै गमिष्यन्ति हरेर निवासा, ती सबै व्यक्तित्वहरू हरेर निवासा भगवान हरिको निवास घरमा, भगवान हरिको धाममा चाहिँ ती सारा व्यक्तित्वहरू पुग्न सक्दछन् भन्ने किसिमका कुराहरू बताइएको छ। अथवा भगवान हरिको वास भनेको कहाँ त भन्दाखेरि वैकुण्ठमा वास हुन्छ भगवान हरिको। भगवान हरिको वास जहाँ हुन्छ वैकुण्ठमा हुन्छ, हामीहरू पनि वैकुण्ठमा पुग्न सक्दछौँ। के गर्यौँ भने यदि कुनै पनि व्रत बस्न सकेनौँ, केवल श्रवण मात्रै गर्न सक्यौँ भने पनि हामीहरू भगवान हरिको वासमा पुग्न सक्दछौँ भनेर एकादशीको अन्तिममा श्रवण गर्ने व्यक्तित्व होलाको फलमा बताइएको छ। दर्शक मित्रहरू, यो एकादशीको व्रत अत्यन्त परम पवित्र, अत्यन्त धेरै पुण्यलाई दिनेवाला र हजुरहरूको घरमा पनि के कस्ता चिजहरूको अभाव रहेका छन् ती सारा अभावहरूलाई परिपूर्ति गराइदिनेवाला एकादशी पद्मिनी एकादशी भनेर बताइएको छ। यो एकादशी केवल एक दिनको एकादशी व्रतले मात्रै सारा चिज पुरा होला नहोलान् भन्न सकिँदैन। तर यदि हजुरहरूले अब पुरुषोत्तम मास आउँदैछ भन्ने सोच विचार गरेर एक वर्ष पहिलादेखि नै यदि 24वटा एकादशीको सत सत किसिमबाट व्रतहरू बसिराख्नु भएको छ, व्रत बस्नु भएको अवस्था र यी दुईवटा एकादशीको पनि व्रत हजुरले सत सत बस्नुभयो र हजुरका कुनै पनि मनमा लागेका कामनाहरू भगवानसँग प्रकट गर्न भक्ति भाव र श्रद्धाले युक्त भएर भगवानमा प्रकट गर्न यदि हजुरको शक्ति भयो भने सारा चिजहरू हजुरलाई जे कामना रहेको छ ती कामनाहरू परिपूर्ति भगवान नारायणले गरिदिनु नै हुनेछ भन्ने श्रद्धा, भक्ति, भाव, विश्वासको साथमा यदि हजुरहरूले अहिलेसम्म पनि यदि हामीहरूको यो व्रत कथालाई श्रवण गरि नै रहनु भएको छ भने हजुरहरूलाई कस्तो लागिरहेको छ? यो व्रत हजुरहरूले यहाँभन्दा पहिला पनि सुन्नुभएको थियो अथवा थिएन? यति धेरै महत्त्वले युक्त भएको एकादशी व्रत यिनै एकादशी हुन्। किन त भन्दाखेरि यो महिना भगवानको महिना, भगवानको एकादशी, भगवानको महिना र एकादशीको दुईटाको संयोग अत्यन्त उत्कृष्ट संयोग पर्न गइरहेका छन्। त्यसैले यो व्रत हजुरहरू पनि बस्नुहोला। यदि व्रत बस्न सम्भव नभएको खण्डमा यी व्रत कथाहरू हजुरहरू सतसत किसिमबाट श्रवण गर्नुहोला र ज्ञान बाँडियो भने पुण्य वृद्धि हुन्छ भन्ने भावले आफ्ना साथीभाइ इष्टमित्रहरूसम्म पनि यो ज्ञानलाई पुर्याउनको लागि एक सेयर गरिदिन नभुलिदिनुहोला। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिँदै गर्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन्छु। अन्तिममा एउटा भजनको साथमा हजुरहरूबाट बिदा लिन चाहे। एकादशी भएको कारणले गर्दाखेरि एउटा भजन त सुनाउनु नै पर्दछ, सुन्नु नै पर्दछ। यही भजन हजुरहरूले गान गर्दै गर्दै दिनहरू व्यतीत गराउनु अत्यन्त धेरै उत्कृष्ट भनेर बताइएको छ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्दै यस्तो किसिमबाट भजन कीर्तनमा रमाउँदै रमाउँदै हजुरहरू पनि एकादशी व्रत एकादशीको दिनमा रमाउनुहोस्। यही शुभेच्छा प्रकट गर्दै भगवान हरिको अत्यन्त ठुलो कृपा हजुरलाई बर्सिनै रहोस् भन्ने सोच विचारको साथमा हजुरहरू सामुन्नेबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।